ठुला ठेकेदारहरू, भू माफियाहरू, तस्करहरू हैन, अब ती विभिन्न मान्छेहरू नै अहिले चाहिँ कमरेड भएका छन्। अब ती कमरेडले कसरी यो समाजवाद ल्याइदिने यहाँ? रवि लामिछानेको कुरा हुन्छ त म चाहिँ नि चिताउन हेर्नुहोस् त, त्यो सरकारका विरुद्धमा उठेको हो, त्यो त म चाहिँ शालिग्रामको टिठले हो र। अनि त्यो रवि लामिछानेलाई केही हुन्छ भनेर हो र? भनेको त कला कला, मारेको त मलाई भनेको त। नेपाल सानो मुलुक छ, आर्थिक रूपले पनि कमजोर मुलुक छ, यो अर्ध सामन्ती अर्ध औपनिवेशिक मुलुक छ। भारत जस्तो ठुलो देशको तिनतिरको घेरामा यो परेको छ। साँच्चै भन्ने हो भने यो भारतीय बजारै हो। अहिले पनि 50-60 चाहिँ लाख युवा युवतीहरू विदेशमा चाहिँ जानु परिरहेछ। उनीहरूले काटेको पसिनाबाट पठाएको पैसाले यति यो तीन तहको खर्च चल्नै सक्दैन। माथि केन्द्रमा त भ्रष्टाचार हुन्थ्यो हुन्थ्यो, प्रदेशमा पनि त्यही सिको, स्थानीय निकायमा पनि भ्रष्टाचारमा चाहिँ जनप्रतिनिधिहरू चुरुममा डुबेका छन्। असम्भव जस्तो लाग्थ्यो, अहिले जनताले चाहिँ नि महसुस भएको छ। र स्वयं सङ्घीयता बोकेर हिँडेका तत्कालीन त चाहिँ नि एमाले, माओवादी र अब नेपाली काङ्ग्रेसका साथीहरू मनाइन के छ भने नगर्ने काम गरिएछ, बुद्धि पुगेन, विचार पुगेन भन्ने उहाँहरूलाई महसुस भएको छ। पार्टीहरूले उति बेला भन्दै आए। हामीले राष्ट्रिय जनमोर्चाले उति बेलादेखि जनतालाई भन्नु के हो भने एउटा मात्रात्मक परिवर्तन हुन सक्छ कि सब अहिलेसम्म अब शासकहरूले एउटा आयोग बनाएर बनेको संविधान भन्दा जनताले चुनेका जनप्रतिनिधिहरूले बनाएको संविधान धेरै प्रगतिशील हुन्छ भनेर हाम्रो त्यही थियो। गणतान्त्रिक संविधान त बन्यो, संविधानभित्र चाहिँ घुसाइएको सङ्घीयताले संविधानलाई समस्या पारेको छ। अब यहाँहरू सबैलाई थाहा छ, राष्ट्रिय जनमोर्चाले एक्लै 64मा जुन पहिलो संविधान सभामा नि के भनेको थियो भने नेपाल सानो मुलुक छ, आर्थिक रूपले पनि कमजोर मुलुक छ, यो अर्ध सामन्ती अर्ध औपनिवेशिक मुलुक छ। भारत जस्तो ठुलो देशको तिनतिरको घेरामा यो परेको छ। साँच्चै भन्ने हो भने यो भारतीय बजारै हो। त्यस कारणले यस्तो कमजोर मुलुकमा संविधानमा चाहिँ हामी चाहिँ सङ्घीय प्रणालीमा जान हुँदैन। प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, सिंहदरबारको सामन्ती अधिनायकवादी केन्द्रीय शासनलाई स्थानीय निकायमा लैजाउँ, जनतालाई अधिकार सम्पन्न गरौँ, सङ्घीय प्रणालीमा नजाउँ भनेर हामीले 64को पहिलो चाहिँ संविधान सभामा, दोस्रो संविधान सभामा हामीले संसदमा, सदनमा, सडकमा नेपाली जनता राख्यो। अब मुलुक चाहिँ अब नयाँ गणतन्त्र पनि स्थापना भयो, संविधानमा बन्यो, सङ्घीयता पनि सामेल भयो। अब अहिले यो अब चाहिँ संविधान लागू भएको पनि यतिका समय भइसक्यो। अब कतिपय अब प्रदेशहरूको निवारण गर्न साथीहरूले सक्नु भएको छैन, त्यसको सदरमुकाम चाहिँ अब टुङ्गाउन सक्नु भएको छैन। अब यस्तो गरिब मुलुक जहाँ रेमिटेन्सबाट यति ठुलो चाहिँ अब खर्च छ, सङ्घीयताको खर्च, अब यो चलाउनै चाहिँ गाह्रो परिरहेछ। अहिले पनि 50-60 चाहिँ लाख युवा युवतीहरू विदेशमा चाहिँ जानु परिरहेछ। उनीहरूले काटेको पसिनाबाट पठाएको पैसाले यति यो तीन तहको खर्च चल्नै सक्दैन। फेरि चुनिएका जनप्रतिनिधि के हो भन्दाखेरि चाहिँ नि माथि केन्द्रमा त भ्रष्टाचार हुन्थ्यो हुन्थ्यो, प्रदेशमा पनि त्यही सिको, स्थानीय निकायमा पनि भ्रष्टाचारमा चाहिँ जनप्रतिनिधिहरू चुरुममा डुबेका छन्। जनताले कत्रो आशा आकाङ्क्षा राखेर चुनेका जनप्रतिनिधिहरूले सबभन्दा पहिलो काम त आफ्नो सेवा सुविधातिर लाए। त्यसो भए हुनाले अब कतिपय विरोधीले भन्ने कुरा के हो भने राष्ट्रिय जनमोर्चा, त्यसमा पनि चित्रबहादुर एक्लो बृहस्पति त्यसले भने हुनाले कहाँ सङ्घीयता चाहिँ असफल हुन्छ यहाँ भनेर भन्छन्। चित्रबहादुर एक्लो होइन नि, राष्ट्रिय जनमोर्चाको नीति चित्रबहादुरले नेपाली जनताको सिङ लगेको हो। त्यहाँ राष्ट्रिय जनमोर्चाको एक दर्जन जनवरी सङ्गठनहरू, सौलो पार्टी, त्यहाँका नेता, हाम्रो पार्टीमा त सबैले अहिले पनि जनताको बिचमा चाहिँ सङ्घीयता बेठिक छ भन्ने कुरा हामीले भनिरहेका छौँ। र अब आफै बेहोरिसकेपछि नेपाली जनता मना अहिले के लागिरहेको छ भन्दाखेरि यो सङ्घीयता त यो त अव्यवहारिक रहेछ नेपालको सन्दर्भमा, यो त घाँडो भइसक्यो। चर्लो कर लाग्छ तपाईँ चाहिँ 1000 तिर्ने तपाईँ 8000 तिर्नुपर्छ अहिले।
त्यसकारण आर्थिक कारणले पनि यो सङ्घीयता असफल हुन्छ, यसको सम्भवै छैन। त्यति मात्रै होइन, हिजो मात्रै सरकारले चाहिँ युरोपियन युनियनसँग एउटा कुरा गरेको छ, 11 अरब 40 करोड रुपियाँ केमा अरे भने सङ्घीयता कार्यान्वयन गर्नको लागि ल्याउने अरे। अब तिमीले चाहिँ विदेशीले यहाँ दिने ऋण नेपाली जनताको प्रगतिको लागि, उन्नतिको लागि भनेर त अहिलेसम्म त विदेशीहरू त अरबौँ खरबौँ रुपियाँ लगानी भएको छ। त्यो जम्मै तपाईँको चाहिँ स्वाहा भएको छ। यहाँ तपाईँको चाहिँ शासकहरूले, प्रशासकहरूले त्यो नेपाली जनताका नाममा, गरिब जनताको नेपालको नाममा आएको अरबौँ खरबौँ रुपियाँ गुल्ठेर उडाएका छन् उनीहरूले। त्यस कारणले अब विदेशबाट आर्थिक सहायता मागेर सङ्घीयता कार्यान्वयन हुन्छ? हुँदैन। त्यस कारणले अहिले पनि राष्ट्रिय जनमोर्चाको भनाइ के हो भने सङ्घीयता यो मुलुकमा सम्भव छैन। अहिले भर्खरै त अब पहिले भन्दाखेरि असम्भव जस्तो लाग्थ्यो, अहिले जनताले चाहिँ नि महसुस भएको छ। र स्वयं सङ्घीयता बोकेर हिँडेका तत्कालीन तपाईँ चाहिँ नि एमाले, माओवादी र अब नेपाली काङ्ग्रेसका साथीहरू मनाखन के छ भने नगर्ने काम गरिएछ, बुद्धि पुगेन, विचार पुगेन भन्ने उहाँहरूलाई महसुस भएको छ। भन्न भएको छैन हेर्नु चाहिँ आफूले बोकेको रोग, आफूले गरेको यो धन्यवाद। त्यसो हुनाले यसको विषयमा यही हो। अरू कुरा त म चाहिँ संविधान सभाको चुनाव भइसकेपछि, सरकार बनिसकेपछि चुनावको बेलामा साथीहरूले धेरै आश्वासन बाँडे कि नेपाली जनताको गाँस बास कपासको कुरा, अनि तपाईँको चाहिँ समृद्धिको कुरा, भ्रष्टाचार निर्मूल गर्ने कुरा, महँगी नियन्त्रण गर्ने कुरा, यो सबै कुरा चुनाव बेलामा त भने साथीहरूले। तर अब तिनै तपाईँको चाहिँ ठुला ठेकेदारहरू, भू माफियाहरू, तस्करहरू होइन, अब ती विभिन्न मान्छेहरू नै अहिले चाहिँ कमरेड भएका छन्। अब ती कमरेडले कसरी यो समाजवाद ल्याइदिने, यहाँ मुलुकलाई समृद्धि गराउने कसरी हो? त्यसो हुनाले तपाईँको चाहिँ नि जनतालाई अहिले के भएको छ भने सरकारले गर्न सक्ने तपाईँ चाहिँ नि महँगी नियन्त्रण गर्न सक्ने। अब भारतले तपाईँको चाहिँ नि सिक्किम खायो, भुटान आफ्नो नियन्त्रणमा छ, तपाईँको चाहिँ नि अब श्रीलङ्कालाई नि अब चाहिँ टुक्रा पार्नको लागि लगानी लगाएको थियो, त्यहाँ असफल भयो, अहिले जम्मू खायो। अब आज चाहिँ परराष्ट्र मन्त्रीले भन्नुभएको छ भारतको त्यो निजी मामला हो भनेर। देख्नुभयो। अब राष्ट्रियताको बारेमा तपाईँको चाहिँ नि प्रतिपक्षले पनि तपाईँको चाहिँ राष्ट्रियताबारे खासै बोलेको देखिन्न। त्यसो हुनाले नेपालका शासकहरू, नेपालका पार्टीहरूलाई के भन्दाखेरि चाहिँ जे कुरा गरेर हुन्छ, जे नीति अपनाएर हुन्छ, आफूले चुनावमा सफलता पाउने, सत्तामा गएर सत्ताको रसास्वादन गर्ने, राष्ट्र जहाँसुकै जाओस्, जनताले जतिसुकै दुःख पाओस्, त्यो मतलब भन्दा पनि तपाईँको चाहिँ नि हारेकालाई चुनाव हारेको चिन्ता, जितेकालाई सत्तामा गएपछि सम्पत्ति कमाउने चिन्ता, जनता त वास्तवमा व्यवहार रहेछ। त्यसो हुनाले अहिलेको यो गणतान्त्रिक सरकार अब आफूलाई कम्युनिस्ट पनि भनेका छन्, वास्तवमा चाहिँ जनतामाथि जो एउटा महँगीले ढाड भाँचिया छ, भ्रष्टाचारले चाहिँ ढाड भाँचिया छ, भ्रष्टाचारीहरू त चाहिँ अलिअलि कारवाही गरे जस्तो हुन्छ, ती भ्रष्टाचारीहरू अदालतमा गएपछि त चाहिँ स्वत मुक्त हुन्छन्। कहीँ जनता फुत्कने ठाउँ छैन। चाहे उनीहरूले आफ्नो काम लिएर सेवा सुविधा लिन तपाईँ चाहिँ अस्पताल पुग्नु, केही बदमासी छ, शिक्षण संस्थामा जानुहोस् त्यही बदमासी छ। त्यसो भएको हुनाले वास्तवमा जनता निराशा छन्। यो निराशाको फाइदा उठाएर, यो जनताको असन्तुष्टिको फाइदा उठाएर वास्तवमा हिजोका तपाईँको चाहिँ नि शासकहरूले आफ्नो गुमेको स्वर्ग फिर्ता लिन चाहन्नन्, सक्दै सक्दैनन् भन्ने कुरा एक थरी आइरहेको छ। त्यस्तो होइन। स्वयं 15 सालमा नेपाली काङ्ग्रेसले दुई तिहाई बहुमत ल्याएको थियो। हामीले भन्यौँ अब चाहिँ यो सरकारले चाहिँ धेरै गर्छ, यो दुई तिहाई सरकार जनताले चुनेको भनेको, त्यसको तपाईँ चाहिँ 18 महिना नहुँदै तपाईँ चाहिँ राजाले तपाईँ चाहिँ नि गले तयार तपाईँ चाहिँ दुई तिहाईको सरकारलाई चाहिँ हेरे हेरे भयो, त्यो जनतामा कहाँ गयो? 30 वर्ष प्रतिगमन चाहिँ रजाइ गर्यो। त्यो 46 सालपछि पनि हाम्रो पार्टी मात्रै हो प्रतिगमन हुन्छ है, प्रतिगमन है हुन्छ है भन्दाखेरि त्यति बेलाका सत्तामा बस्ने साथीहरू, प्रतिपक्षका साथीहरूले कहाँ हुन्छ प्रतिगमन? जनताले चुनेको यत्रो सरकार छ, सारा छ, जनतामा यस्तो चेतना आएछ, कहाँ हुन्छ प्रतिगमन? 59 साल भयो भएन प्रतिगमन। राजा ज्ञानेन्द्रले देखाइदियो देखाइदिएन, जनताले चुनेको प्रतिनिधि ल झलकनाले। त्यसो हुनाले प्रतिगमन त तपाईँको चाहिँ त्यो त्यो सत्तामा गएकाले जो कुशासन दिन्छन् त्यसबाट जनताको आक्रोश हुन्छ। गुठी विधेयक त साधारण विधेयक हो नि, कत्रो रूपले यो काठमाडौँमा भन्नुहोस् त, त्यो त यो सरकारको विरुद्ध उठेको गुठीको त बहाना हो। रवि लामिछानेको कुरा हुन्छ त चाहिँ नि चिताउन हेर्नुहोस् त, त्यो सरकारको विरुद्धमा उठेको हो, त्यो त म चाहिँ शालिग्रामको टिठले हो र। अनि त्यो रवि लामिछानेलाई केही हुन्छ भनेर हो र? भनेको त कला कला, मारेको त मलाई भनेको त। यस्ता विषयहरूमा त म चाहिँ भन्नु न, आखिर त्यो गुठी विधेयकमा अन्तिम के रहेछ? गुठी विधेयकको अन्तिममा वक्तव्य के आयो भनेर भन्दाखेरि त म चाहिँ नेपालको राजधानी काठमाडौँ हुनु हुँदैन, त्यहाँ के रहेछ त्यहाँभित्र? अनि यो 3 नम्बरको त म चाहिँ राजधानीको नाउँ नेवा र ताम्साली राख्नुपर्छ भन्ने कुरा भयो। काठमाडौँ, पाटन, भक्तपुर, बनेपा त्यतातिर चाहिँ स्थानीय मान्छे बाहेक बाहिरकाले घडेर लिन पाइन्न भन्ने कुरा भयो। के रहेछ गुठी विधेयकभित्रको त म चाहिँ नि लुकेको कुरा। अब त्यो रवि लामिछानेको कुरामा लिएर हेर्नु त चितवनमा उफ्रेको त त्यहाँ उठेको मास, त्यो त मर्ने त पत्रकारको त म चाहिँ टिठले होइन, रवि लामिछानेलाई केही गर्छन् भनेर होइन। यो व्यवस्थाप्रति, यो सरकारप्रति, यो सङ्घीयताप्रति जनताको आक्रोश हो। जनताको त्यो आक्रोशले त म चाहिँ मुलुक चाहिँ दुर्घटना पर्ने चाहिँ खतरा छ। त्यस कारणले हामीले सरकारलाई भनेको कुरा के हो, अहिले पनि सत्ताधारी साथीहरूलाई भनेको कुरा के हो भने हिजोका शासकहरूले, हिजोका सत्तामा जानेहरूले जति गफलाए पनि सत्ता र शक्तिमा गएर उनीहरूले गरेको जे गरिराखेका थिए त्यो अहिले आएर यो नयाँ सत्ताले त्यो पनि कम्युनिस्ट भन्नेहरूले गरेको के हो? भ्रष्टाचार, लुटपाट। अब तपाईँ चाहिँ अहिले पनि तपाईँ चाहिँ अब काठमाडौँको त यस्तै स्थिति छ। यहीँ काठमाडौँकै कुरा गर्नुहोस् भनेपछि तपाईँ चाहिँ सुशासन छैन, महँगीमाथि नियन्त्रण छैन। अब एउटा उदाहरण भन्नुहोस् तपाईँ चाहिँ विषादी हालेको चाहिँ फलफुल तिउन तरकारी चाहिँ उ गरेर ल्याउने, बोर्डरमा चेक गरेर चाहिँ नि यता ल्याउने भन्दा हामी मक्ख पऱ्यौँ। ओहो, सरकारले अब बिख हाले चाहिँ फलफुल र तरकारीबाट हामीलाई खान नपर्ने बनायो भनेपछि लैनचौरबाट एउटा चिठी आउने बित्तिकै लत्रक्कै कर्कलापात गर्ने चाहिँ त हुँदैन। कसरी छ देश स्वतन्त्र? ल भन्नुहोस्। त्यस कारणले हामी के चाहिँ विदेशीहरूको नीति कार्यान्वयन गर्नलाई हो यो संसद, विदेशीलाई चाहिने खेलका ऐन कानुन बनाउन हो यो संसद, यो राज्य, यो सरकार। अनि विदेशीको चाहना अनुसार तपाईँ चाहिँ सत्ता चल्ने भएपछि विदेशीका तपाईँ चाहिँ एजेन्डा चाहिँ कार्यान्वयन गर्नु हो जनताले चुनेको सरकार। त्यसो भएको हुनाले अहिले पनि तपाईँ चाहिँ वास्तवमा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता तपाईँ चाहिँ अप्ठ्यारैमा छ र तपाईँ चाहिँ शक्ति केन्द्रहरूको चलखेल यहाँ छ। केही दिन पहिले चाहिँ कश्मीर घटना घट्नुभन्दा पहिले रका प्रमुख आए नि यहाँ, सुब्रमण्यम स्वामी आए नि यहाँ, उनीहरूले यहाँ विभिन्न नेताहरूलाई भेटेर गए। उनीहरू किन आएर छन् बुझ्नुभयो नि तपाईँहरूले। लगत्तै तपाईँ चाहिँ कश्मीरको चाहिँ घटना घटायो भारतले। संयुक्त राष्ट्रसङ्घले तपाईँ गरेको चाहिँ दिएको निर्देशनलाई मानेन उनीहरू, भारतले मानेन। हेर्नु किन आएर छन् उनीहरू भन्ने कुरा थाहा भयो। हामीले कश्मीर चाहिँ हडप गर्दैछौँ, कश्मीरलाई टुक्राउँदैछौँ, बोल्यौ भने खबरदार भन्ने यहाँ आएर तपाईँ चाहिँ बल्ल पनि केही न केही हुन्थ्यो यहाँ। भारतका चाहिँ जिम्मेवार नेताहरू तिनीहरू यहाँ आउँदाखेरि यहाँ नेपाली केही न केही अनिष्ट बेहोर्नुपर्छ, देख्नुपर्छ भन्ने जुन हामीलाई लागेको थियो, हप्ता 10 दिन नहुने तपाईँ चाहिँ कश्मीरको घटना घट्यो। आज त तपाईँ चाहिँ परराष्ट्र मन्त्रीले भन्नुभएको थियो भारतीय मामला हो, सिक्किम हडप र भारतीय मामला, भुटानमा चाहिँ नियन्त्रण भारतीय मामला, अनि श्रीलङ्कामा तामिलहरूको अलग राज्य गराउन युरोपियन र भारतीय सेना त्यो भारतीय मामला। यस्तो दिन नआओस् कि तपाईँ चाहिँ नेपालमाथि भारतले तपाईँ चाहिँ नि हडप गर्दा दिन विदेशीहरूले फेरि चाहिँ नेपाल त्यो भारतीय मामला भनेर नभन्नु। र अहिले पनि तपाईँ चाहिँ 1950 को सन्धिको बारेमा इपिजी रिपोर्टसँग भारत सरकारले बुझ्नै मानेको छैन। अहिले त अब त्यो मन्त्रालयले पठाउने गरी यस्तो हो, नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भने भारतीय साम्राज्यवादको निर्देशनमा, उसको थिचोमिचोमा, उसको बजार भएर, उसको लुट सहेर, उसको हस्तक्षेप सहेर नेपाली जनता कति दिन बस्न सक्छन्? त्यस कारणले अहिले पनि मैले भन्छु, यही गणतन्त्र, यो धर्मनिरपेक्षता अहिले पनि सङ्कटमा छ र देशी विदेशी प्रतिगामीहरूले अब एकातिर फेरि कम्युनिस्टको नामबाट यिनीहरूले जति कुरा गरे पनि नाम सुब्बिनी के खाएर उभिने भनेको नाम कम्युनिस्ट मात्रै हो राखेको। तर हिजोका तपाईँ चाहिँ शासकहरूले राज्य सत्तालाई जसरी दुरुपयोग गरेर निजी स्वार्थ, व्यक्तिगत महत्वाकांक्षा जुन फाइदा उठाएको थिए त्यसमा नेपाली जनताले चाहिँ नि अझ चर्को चाहिँ पीडा भोग्नु परेको छ। त्यस कारणले मैले देखेको त के हो भन्दाखेरि राष्ट्रकै अस्तित्व र त्यो जनताको आक्रोशबाट गणतन्त्रमाथिकै तपाईँ चाहिँ हमला, धर्मनिरपेक्षताकै हमला, कतिपय पार्टीका साथीहरू चाहिँ नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ भनिरहेका छन्, भारतीय अहिलेका शासकहरूले त नेपाल हिन्दू राज्य बनाउनुपर्छ भनिरहेका छन्। त्यस कारणले यी सबै राष्ट्रको यो अप्ठ्यारो यस्तो यो स्थितिमा तपाईँहरू पत्रकारहरूले पनि तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षाको लागि जनतालाई सङ्गठित गर्ने, राजनीतिक पार्टीहरूले राम्रो गर्दा समर्थन, नराम्रो गर्दा निर्भीकतापूर्वक भण्डाफोर गरेर जनतालाई सङ्गठित गराउनुपर्छ र देश बचे मात्रै हामी बच्न सक्छौँ। त्यस कारणले अब तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ कि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा जनतालाई सजग गराउने, सङ्गठित गर्ने र सरकारका चाहिँ गलत क्रियाकलापको भण्डाफोर गरेर जनतालाई जागरुक गर्ने जुन अभिभारा हामी पार्टीका मान्छेको मात्रै होइन, तपाईँहरूको मिडियाको महत्त्वपूर्ण काम छ। यी विचार राख्ने अवसर चाहिँ दिनुभएकोमा संवाद क्लबका साथीहरूलाई र सबै पत्रकारहरूलाई धन्यवाद दिन्छु। धन्यवाद।